बोल्छ, बोलिसके पछाडि हामी फेरि कुरा गरौँला। विपिनजीले प्रमोसनको लागि टाइम दिन भ्याउनु भएको थिएन, उहाँले केही कुरा राख्नुहुन्छ।
धन्यवाद सबै आदरणीय व्यक्तित्वहरू सबैजनालाई अनि उपस्थित सबै तपाईँहरूलाई पनि एकदमै न्यानो स्वागत गर्न चाहेँ म टिमको तर्फबाट। अब मैले चाहिँ यो फिडेल दाईसँग चाहिँ को सहकार्य मेरो पहिलो पटक हो र तर मेरो चाहना चाहिँ कैयौँ वर्ष अगाडि अघि निर सरले भनेकै समयतिरदेखिकै हो। फेरि उहाँले सर्ट फिल्महरू चाहिँ दाइले गरेको एक दुईवटा हेरिसकेको थिएँ। अनि त्यो कारणले पनि अब फिडेल दाईसँग जहिले पनि काम गर्ने अथवादेखि भेट्दाखेरि पनि एउटा चाहिँ पोजिटिभ ऊर्जा जहिले पनि आउने त्यस्तो खालको थियो। अब यसमा पनि मलाई चाहिँ सम्झिनु भयो जर्मनीबाटै एकैचोटि तेरो लागि यो रोल छ है भन्, त त भ्याउँदैनस् होला, त त फेरि एकदम चल्ने फिल्म मात्रै गर्ने मान्छे भनेर पनि भन्नुभएको थियो। मैले दाइ पहिले मलाई भन्नु न मात्रै भने। अनि यसको भएर बिस्तारो म चाहिँ यसमा सहभागी हुने मौका पाएँ अथवादेखि यहाँ रोल एउटा मैले पाएँ। यसको लागि चाहिँ म एकदम फिडेल दाईप्रति एकदम आभार व्यक्त गर्दछु। हाम्रो रामकृष्ण सर प्रोड्युसरप्रति पनि एकदमै आभार प्रकट गर्दछु र सबै को एक्टरहरूप्रति पनि एकदमै सबैलाई धन्यवाद यहीँबाट दिन चाहेँ। कास्ट, क्रु, मेकअप सबैलाई thank you so much.
यसको यो प्रीमीयर हाम्रो भेनिस फिल्म फेस्टिभलमा चाहिँ भएको थियो। त्यहाँनिर मैले भेनिसमा हेर्ने मौका पाएको थिएँ, तर त्यहाँनिर चाहिँ अब एक खालको पहिलो फर्स्ट एक्सपिरियन्स थियो। अनिखेर मैले यहाँ आज हेरेको जस्तो तरिकाले मैले हेर्न पाएको छैन रहेछु, अथवादेखि यति आनन्दले आज नेपाली अडियन्ससँग हेर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै त्यो साक्षात्कार सिनेमासँग क्यारेक्टरहरूसँग गर्न पाएँ के, अथवादेखि एकदमै त्यो मान्छेलाई बाँध्नलाई, सिनेमाले बाँध्नको लागि चाहिँ कुनै पनि फाइटका र हँसाउने दृश्य मात्रै चाहिँदैन रहेछन् भन्ने कुरा चाहिँ आज मलाई त्यस्तो महसुस पनि भयो दाइ, होइन, हेर्दै गर्दाखेरि। किनभनेदेखि अरू कुराहरूले पनि चाहिँ दर्शकलाई इङ्गेज गराउन सक्दो रहेछ, होइन। तर यस्ता खालका चलचित्रहरू बन्दैनन्। मलाई चाहिँ खासमा अब यो जनर मिस्टिकल रियालिजम, म्याजिकल रियालिजम भन्ने यो जनरमा पहिलोचोटि काम गर्ने चाहिँ अवसर पाइयो। यसको बारेमा धेरै जान्ने चाहिँ यसैको क्रममा चाहिँ सिक्ने अवसरहरू पाइयो, होइन। यसैले एकदम खुसी छु दाइ म त। मलाई यो एउटा यस्ता खालका चलचित्रहरू पनि बन्नुपर्छ, होइन। मैले खेलिरहेका जस्ता अन्य कमर्सियल चलचित्रहरू पनि बनिरहनुपर्छ, बन्नै पर्छ। र यस्ता खालका विशेष चाहिँ क्षमता बोकेका अथवादेखि चाहिँ विभिन्न फेस्टिभलहरू, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ मार्केटमा पनि एउटा चाहिँ राम्रो छाप छोड्न सकेका चलचित्रहरूलाई पनि हामीले चाहिँ यहाँनिर अथवा नेपाली मेकर्सहरूले, टोटल्ली नेपाली मेकर्सले बनाएको यो चाहिँ चलचित्र अथवा हाम्रै स्रोत साधनले बनाएको चलचित्र हो। त्यो कारणले पनि मलाई आज चाहिँ आजको स्क्रिनिङ यो मैले भेनिसको भन्दा भिन्न फिल गरेँ र अझ बढी अट्याचमेन्ट भयो र अझ बढी मलाई अपनत्व फिल भयो यसमा। यसमा चाहिँ अब मलाई खासै यसको बारेमा खासै जानकारी छैन, होइन। अब यो सोनी नदिकन यतिकै यो चलचित्र लाउँदिनँ भन्नु हो भने त यो सरासर गलत कुरा हो र यो कुरामा चाहिँ घोर निन्दै गर्छु म, होइन। त्यस्तो गर्न चाहिँ हुँदैन, किनभनेदेखि एउटा चाहिँ थाहा छ सबैलाई उहाँहरूलाई अथवादेखि सबैलाई थाहा छ कि एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा राम्रो गरेर आएको चलचित्र हो। सबैतिर चाहिँ भेनिस फिल्म फेस्टिभल लगायत अन्य धेरै फेस्टिभलहरूमा प्रतिनिधित्व गरेर राम्रो चाहिँ एउटा पाएर आएको चलचित्रलाई यहाँ त अलिकति प्रोत्साहन गर्नुपर्ने थियो। अझ बढी नहुँदा पनि हामी गर्छौँ है, हाम्रो यसमा दर्शक नहुँदा पनि हामी सो दिन्छौँ है भन्नु पर्न सक्थ्यो जस्तो लाग्छ सिनेमा हलवाला। र चल्ने फिल्मलाई त अथवादेखि दर्शक आउने चल्ने कमर्सियल फिल्ममा त त्यो आएकै छ, उहाँहरूको जस्तो सो दिनुहोस् पनि हाम्रो प्रड्युसरले भन्नुभएको होइन होला जस्तो लाग्छ जहाँसम्म। तर एउटा सीमित दर्शक आउँदाखेरि हेर्न आउने वातावरण अथवादेखि थिएटरमा लाग्नु त पऱ्यो नि, कुरेर 3-4 दिनमा एक दिन हेर्न र त मजा आएन, होइन। त्यसैले यस्ता फिल्महरूलाई चाहिँ अझ तपाईँहरूले कमाइ नै नहुँदा पनि यस्तो फिल्मलाई चाहिँ नेपाली फिल्मबाट अरू फिल्मबाट कमाउनुहुन्छ भनेदेखि यो यस्ता यस्ता फिल्महरूबाट चाहिँ लगाइदिएर घाटा खाँदा पनि खासै फरक पर्दैन जस्तो लाग्छ। त्यो एउटा नेपाली फिल्मको लागि तपाईँहरूले गर्ने then पनि हो जस्तो लाग्छ होइन। जुन चाहिँ यस्ता फिल्महरू जसरी यो मात्रै होइन कि यस्ता खालका विभिन्न चाहिँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा चाहिँ एकदमै जितेर आएका चलचित्रहरू चाहिँ लाई चाहिँ मात्र सिनेमा हलले होइन कि चलचित्र विकास बोर्डले, यो चाहिँ सम्बन्धित निकायहरूले, सरकारी निकायहरूले पनि यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि नै यस्ता खालका चलचित्रहरू बन्दैछन्, नभए त हामी एउटा ठाउँबाट कहिले पनि उम्किन सक्दैनौँ कि यही जनर दर्शकले के चाहन्छ त्यो मात्रै हामी दिन्छौँ, पैसा कमाउने मात्रै कुरामा ध्यान हुन्छ र सिनेमा चाहिँ अगाडि बढ्दैन अथवा एउटै ठाउँमा बसिरहेको छ। यसरी विभिन्न जनरा विभिन्न चाहिँ तरिकाबाट विभिन्न खालका सिनेमा बन्न थाले भने चाहिँ पक्कै पनि हामी नेपाली फिल्म इन्डस्ट्री अझ फराकिलो हुन्छ। अनि यसको लागि चाहिँ मेरो भनाइ यही नै हो दाइ।
जस्तै निर्माताले यहाँलाई पारिश्रमिक दिँदा पनि यो सिनेमाको लागि यहाँले पारिश्रमिक लिन मान्नु भएन भन्ने चर्चा आएको थियो,
हो, यस्तो नै हो। मैले अब यो समयमा चाहिँ फिडल दाईसँग कुरा गर्दाखेरि चाहिँ अब यसरी बनाउने हामीले फिल्म भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ अब मैले जहिले पनि भन्ने गर्छु, पैसाले मात्रै सबै कुरा चाहिँ निर्धारण गर्दैन, फिल्म खेल्ने नखेल्ने, मैले फिल्म खेल्ने नखेल्ने पैसाले मात्रै निर्धारण गर्दैन भन्ने कुरा चाहिँ मैले यसमा प्रमाणितै गरेको छु होइन। जसरी चाहिँ म चलिरहेको समयमा मैले त्यो समय अरू कुनै चाहिँ फिल्मलाई दिएको भएदेखि त्यति बेला चाहिँ मैले चाहिँ योभन्दा मतलब कि एउटा मोटो रकम पाउन सक्थेँ होला क्या। तर अब मैले यसमा चाहिँ मैले तिनलाई ध्यान नदिकन एउटा यो चलचित्रमा चाहिँ खेल्नुपर्छ। फिडल दाईसँगको यहाँ मात्रै होइन कि आजभन्दा 14-15 वर्ष अगाडिदेखिको एउटा चिनजान हाम्रो त आइडल हुनुहुन्छ। हामीलाई फिल्म मेकिङमा चाहिँ यतातिर चाहिँ प्रवेश गराउनको लागि अथवादेखि यतातिर माइन्ड डाइभर्ट गरिदिनको लागि चाहिँ फिडेल देवकोटाको धेरै ठुलो चाहिँ उहाँको then छ क्या। हामी गुरुकुलका जति पनि अरू पनि कलाकारहरू अथवा जति पनि थिएटरबाट रङ्गमञ्चबाट आउनुभएका कलाकारहरू चाहिँ सिनेमामा आउनको लागि चाहिँ फिडल देवकोटाको चाहिँ एकदमै धेरै अगाडि नै भनौँ न 2004-03 का कुरा गऱ्यौँ अघि हामीले, हो त्यति बेलादेखिकै चाहिँ उहाँको धेरै then छ।
एउटा कुरा सौभाग्य नेपाली सिनेमा विश्व घुमेर आइरहेछ, दुर्भाग्य नेपालीहरू विश्व घुमेर बाक्सामा आइरहेछन्, दुईटालाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, यो कुरा त एकदमै एकदमै विचारणीय कुरा छ। अब जस्तो मेरै संवाद आफैले बोल्दा मैले बोलेको हो र जस्तो लाग्यो क्या, मैले बिर्सिसकेको रहेछु कि जस्तो खोइ कहाँ छ सरकार होइन, यस्तै भयो भनेदेखि नेपाल रहनेवाला छैन जस्ता डायलगहरू यस्तै भयो भनेदेखि चाहिँ यही तरिका हुँदै भयो भने अबको केही वर्षमा नेपाल भन्ने देश रहनेवाला छैन। मेरो संवाद छ नि, मलाई आफै बोलिरहँदा ओहो यस्तो डेन्जर यस्तो संवाद पनि मैले बोलेको रहेछु त्यति बेला भन्ने खालको कुराहरू चाहिँ मलाई फिल भयो होइन। मैले आज एकदमै अझ गहन तरिकाले हेर्ने चान्स पाएँ क्या। यहाँनिर चाहिँ मैले पहिले प्रिमियरमा हेर्दा भन्दा अथवा भेनिसमा हेर्दा भन्दाखेरि चाहिँ यहाँनिर मैले अझ बढी कनेक्ट गरेँ, अझ बढी चाहिँ मजा लाग्यो यहाँनिर चाहिँ। अझ हाम्रो यो दुर्भाग्य भन्ने अथवा विडम्बना भन्ने देशको होइन, अहिले अब रियालिटी पनि यही नै हो होइन, भइरहेको छ। अब तपाईँहरूले हामीले देखेकै कुरा हो, कतार वर्ल्ड कपमा त्यहाँनिर चाहिँ खुसियाली मनाइराख्दाखेरि चाहिँ अब कति मजदुरहरूको लास चाहिँ हाम्रै नेपालमा झरेको तथ्य कथाहरू हुन् है, 26 अब त्यस्तो मरेको कथाहरू छ।
2600 मरेको थियो।
अब त्यो त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एउटा प्रतिनिधित्व पात्र मात्रै हो, एउटा हाम्रो चाहिँ जुन बाकस बोकेर आउने लास छ त्यो त बाकस त एउटा प्रतिनिधित्व पात्र मात्रै हो। त्यसैले यस्ता चाहिँ अब कैयौँ भइरहेको छन्। अनि यति मान्छेहरू किन मर्छन् होला, कसरी मर्छन् होला जस्ता गहकिला गहकिला संवादहरूले चाहिँ एकदमै मन छुन्छ र अलिकति ध्यान दिएर त्यो कुरालाई सुन्ने हो भनेदेखि एउटा नेपालको माया गर्ने मान्छेले यो कुरामा सोच्न बाध्य हुन्छ। हेरेपछि यो पक्कै पनि एकचोटि सोच्नलाई हो कि क्या हो भन्नलाई बाध्य हुन्छ जस्तो लाग्यो मलाई आज।